21 गते निर्वाचन हुने कुरामा शङ्का छ। शङ्का किन छ भनेदेखि अहिलेको यो चुनावी सरकार हो। नेपालमा आजसम्म जति अन्तरिम सरकार बन्यो सबै सफल भएको छ, तर यो सरकार सफल होला जस्तो मलाई लाग्दैन। यो चुनावी सरकारमा गएका मन्त्रीहरु आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा संलग्न हामी देखिरहेका छौँ। राजनीतिक क्रियाकलापमा उहाँहरू उत्रिसक्नु भएको छ। पार्टी बनाउने, प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने सपना देखिरहनु भएको छ उहाँहरू। यदि राजनीति नै गर्नु छ भने अहिलेको चुनावी मन्त्रीमण्डलमा बसेका मन्त्रीहरूले कि त राजीनामा दिनु पर्यो, कि त यो राजीनामा दिएन भने अहिलेको प्रधानमन्त्रीले उहाँहरूलाई बर्खास्त गर्नु पर्यो। अनि मात्रै यो चुनावप्रति पार्टीहरूको, नेपाली जनताको अलिकति विश्वास चाहिँ लाग्छ। सरकारमा बस्ने, खुल्लमखुल्ला गठबन्धन गर्ने, सिटको बाँडफाँड गर्ने, को प्रधानमन्त्री को को के बन्ने, यस्ता कुराहरू अराजनीतिक कुराहरू गर्ने, त्यो सरकारको मन्त्रीहरूबाट र त्यो सरकारबाट हामीले के अपेक्षा गर्ने? त्यसैले यो सरकार चुनाव गराउने पक्षमा छैन। चुनाव गराउनु छ भनेदेखि अहिलेसम्म पार्टीका नेताहरूलाई जुन स्थान हद तोकेको छ त्यो किन हटाएको छैन? पार्टीका नेताहरूलाई काठमाडौँमा थन्काएर चुनाव हुन्छ यो देशमा? त्यसैले भइदियो ठिकै छ, तर हुने सम्भावना मैले देखेको छैन।
एउटा जिज्ञासा।